यी छोराछोरीलाई मैले बाउ चिनाउनु छ, छोरीले अझै बाउ देखेकी छैन।
बाबालाई देखेको छ? फोटोमा त देख्यो होला नि।
फोटोमा देखेको छु, देखेको छैन।
साँच्चै अगाडि चाहिँ देखेको छैन। देख्न मन लागेको छ? लागेको छ। तपाईँ वैदेशिक रोजगारको लागि ए नानी बाबु आफ्नो श्रीमतीलाई खुसी राख्नको लागि दुई पैसा कमाउँछु भनेरै जानुभएको त होला नि।
घर आउनु हामी यत्रो 8-8 वर्ष त कुरेर बस्यौँ, अझै कति वर्ष तडपिने हो हामी।
अधिकांश त म सुन्ने गर्छु मलेसियामा गएका हाम्रा दाजुभाइहरू कम्तीमा 5 वर्षभन्दा अगाडि त नेपाल फर्किने कुरै गर्दैनन्।
तपाईँको बुढाले त्यो केटीलाई यस्तो यस्तो भनेर भन्न दिएर अनि 1 लाख कति पैसा दिन्छु यस्तो यस्तो गराइदे भन्नुको भनेर यस्तो कुरा सुन्दा सुन्दै मैले
कतिपय अवस्थामा विदेशमा गएर जहाँ रक्सी खाएर झैझगडा गरेका खबरहरू पनि सुन्छौँ। झगडा गर्नकै लागि विदेश त जानु पर्दैन थियो होला।
भोलि मलाई केही हुन नि सक्छ, हजुरलाई केही हुन नि सक्छ, यी छोराछोरी कहाँ जाने? मैले बाउ नै नचिनाइदिएर मरिहाल्यो भने पनि भोलि छोराछोरीले कसलाई बाउ भन्दै खोज्दै जाने?
दर्शकहरू, एकातर्फ साहुको ऋण, अर्कोतर्फ परिवार र आफ्नै सुन्दर भविष्यको परिकल्पना गर्दै दुई पैसा कमाउनकै लागि देश छोडेर परदेश पस्नु धेरै नेपालीहरूको बाध्यता हो। प्राण प्यारी श्रीमती, मुटुका टुक्रा छोराछोरी अनि हरेक धड्कनमा धड्किने आमा बाबाको मायालाई मुटुभरि बोकेर परदेशिएका नेपालीहरूको सुख दुःखका कथा त छँदैछन् नै, तर केही यस्ता नेपाली दाजुभाइहरू पनि छन् जसले परदेशी भूमि टेकेपछि नेपाल भुल्छन्, आफ्ना आफन्त सबै सर्लक्कै बिर्सिन्छन्। कसै कसैलाई त कति निष्ठुरी बनाउँछ यो परदेशी हावापानीले। त्यस्तो गर्नुला जस्तो लाग्थ्यो तपाईँलाई?
नै, पहिला त त्यस्तो गर्नुहुन्थेन। मैले विश्वास गर्थेँ उहाँलाई, उहाँले पनि मलाई विश्वास गर्नुहुन्थ्यो।
गुल्मी पल्लीकोटका नारायण पल्ली मगर तत्कालीन माओवादीको जनमुक्ति सेनामा थिए। शान्ति प्रक्रिया चलिरहेको बेलामा सानै उमेरमा लहै लहैमा लागेर नवलपरासीको क्याम्पसम्म पुगेकी बागलुङ बरेङकी सम्झना केसीको लहै लहैमा माया बस्यो र बिहे पनि भयो नारायण पल्लीसँग। बिहे भएपछि एउटा छोरा पनि जन्मे। नारायण यही परिवारको खुसीका लागि दुई पैसा कमाउन पनि मलेसियातर्फ गए। एकपटक फर्केर पनि आए र केही समय बसेर पुनः मलेसिया गए। सोही समयमा झरनाको पेटमा गर्भ पनि रहेको थियो नारायणको भने उनै छोरी अहिले 7 वर्षकी पुगिसकेकी छिन्। 8 वर्ष बितिसक्दा पनि मलेसियामा गुमनाम भएर बसेका नारायण पल्ली नेपाल फर्केनन् मात्र होइन दर्शकहरू, उनले मलेसियामै अर्को केटी लगाएर झरनालाई पटक पटक अन्तै बिहे गरेर जान भनेर दबाब पनि दिइरहे।
मेरो हस्बेन्ड हो, 2 वर्ष भयो मैले बिहा गरेको, तैँले अरूको बच्चा पाएर बसिएछ अरे, यस्तो यस्तो कुराहरू मस्तै नराम्रो शब्दहरू बोलेर सधैँ गाली गरिरहन्थेन्।
झरनाका अनुसार तर पनि उनले मन बिगारिनन्। यो पिरियडमा धेरै सङ्घर्षले बाँचिन् र दुई सन्तानलाई बचाइन् उनले। जुन यत्रो षड्यन्त्र गरेका कुराहरू आए होइन, हजुरको आफ्नै फोनमा आए, यी सबै षड्यन्त्र हुँदै गर्दाखेरि मेरै श्रीमानले त्यो गर्न सक्यो होला भन्ने लाग्छ?
नै, मलाई त विश्वासै लाग्दैन।
लामो समय बितिसक्दा पनि झरनाले श्रीमानको बाटो पर्खेर बसिरहेपछि उनका श्रीमानले भने त्यही केटीलाई प्रयोग गरेर काठमाडौँको कोही मान्छेलाई झरनालाई काठमाडौँ बोलाएर अल्पत्र पार्न अथवा सिद्ध्याउन भनेर 1 लाख दिएको आफूले जानकारी पाएको झरना बताउँछिन्।
भाइलाई लिएर आउनु, भाइलाई पनि सरकारी जागिर लगाइदिन्छु भनेर भन्नुभयो उहाँले। अनि के थाहा छैन।
त्यो भन्ने मान्छेको थाहा छैन।
त्यसपछि त्यो त्यस्तै कुरा गर्दा गर्दै मैले पनि जाने निर्णय गरिसक्न लाग्थेँ। अनि त्यो
दर्शकहरू, यति सबै हुँदा पनि श्रीमानको माया मार्न नसकेको र उनी फर्किन्छन् भन्ने अझै पनि झिनो आशा रहेको बताउने झरना र उनका छोराछोरीको कथा व्यथा आजको सप्तरङ्गी ओझेलका खबरमा जोड्दैछु। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला तपाईँहरू माझमा फेरि अर्को एउटा ओझेलको खबर प्रस्तुत गर्दैछु बुटवलबाट। झरना केसी हुनुहुन्छ आज हाम्रो पाहुनाको रूपमा। उहाँले आफ्नो पीडा दुःख हामी माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। खासमा यस्ता प्रकारका खबरहरू खबर बनाउन नपरेको खण्डमा धेरै राम्रो हुन्थ्यो दर्शकहरू, किनकि यिनी खबरहरू कुनै प्राकृतिक विपत्ति, दैविक प्रकोप अथवा अरू त्यस्तो कुनै अदृश्य शक्तिले दिएका दुःख भन्दा पनि मान्छेले नै दिएको दुःख अत्यन्तै पीडादायी हुँदो रहेछ। त्यो पनि आफ्नै मान्छेले दिएको पीडा सहनै गाह्रो हुँदो रहेछ, तर सहनु पर्दो रहेछ। सहिरहनु भएको छ झरना केसीले। हजुरको घर चाहिँ,
मेरो घर गुल्मी छत्रकोट गाउँपालिका पल्लीकोट पर्छ।
हजुरको जन्म चाहिँ कहाँ हो?
मेरो जन्म बागलुङ बरेङ गाउँपालिकामा। अहिले 8 वर्ष भयो।
8 वर्ष भए, 8 वर्षसम्म मलेसियाबाट फर्किनु भएन।
नै फर्किनु भएन। छुट्टी आएपछि अनि नानी पेटमा रह्यो। नानी 2 महिना पनि नपुगेको पेटमा थियो अनि उहाँ जानुभयो। त्यसपछि अहिलेसम्म फर्किनु भएन,
भनेपछि तपाईँ गर्भवती भएकै अवस्थामा जानुभयो। नानीलाई त उहाँले देख्नुभएको पनि छैन, नानीले देखेको पनि छैनन्।
नै देख्नु भएन।
यत्रो नानी भइसकिन्, अहिले घरमा पनि हुनुहुन्न, माइतमा पनि हुनुहुन्न हजुर पनि। श्रीमान पनि अब यसरी चाहिँ बेपत्ता हुनुभयो।
नानी लगभग 5-6 महिनासम्म त सम्पर्कमै हुनुहुन्थ्यो। त्यसपछि सम्पर्कविहीन भएपछि म त्यहीँ बसेरै नानी जन्मियो, तलै बस्दा। अनि नानी 5 महिनाको भएपछि म माथि माइत गएर 5 वर्षसम्म बसेँ। त्यसपछि नानी 5 वर्षको भएपछि यता सहरतिर झरेको
अहिले पनि सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न।
कहाँ जानुभयो त, के भयो होला त? केही कताबाट केही खबर त आउँछ होला बेला बेलामा, त्यस्तो छ कि छैन?
2-3 वर्ष अगाडि खबर भन्दा पनि अब एउटा धेरै धेरैसम्म त उहाँले हामीसँग कन्ट्याक्ट विहीनै भएर बस्नुभयो। अनि 2-3 वर्षपछि दसैँको दिन थियो, अनि एउटा मलेसियाको नम्बरबाट फोन आयो। अनि केटी बोली, अनि पहिला राम्रै कुराहरू हामीलाई सोधे। अनि मैले पनि उहाँको मालिक होला, म्यानेजर कोही होला भनेर सबै कुरा बताएँ। अनि त्यसको आधी घन्टापछि फेरि फोन आयो। अनि मेरो हस्बेन्ड हो, मैले बिहा गरेको 2 वर्ष भयो, अब त बोल्न पाउनिस् भन्दै मलाई धेरै कुराहरू भन्यो तिनले। त्यसपछि मैले पनि केही बोलिनँ, बोल्न पनि मेरो केही मुखबाट शब्दहरू आएन। त्यस्तो गर्दा गर्दै म 1 महिना 1.5 महिनापछि फोन गर्दै अनि गाली गर्दै गर्थिन् तिनले। अहिलेसम्म श्रीमानबाट त केही कुराहरू यस्तो बोलीहरू सुन्न त पाएनौँ। तिनले चाहिँ गाली गर्थिन्। मेरो एउटा सिम्पल मोबाइल थियो, त्यसमा फोन गरिरहेको थिइन् नम्बरमा। पछाडि
फोन गरेर तपाईँलाई चाहिँ हामीले बिहे गरिसक्यौँ, तैँले छोडिदे भन्न खोजेको त्यस्तो?
त छोडिदे, मेरो हस्बेन्ड हो, 2 वर्ष भयो मैले बिहा गरेको, तैँले अरूको बच्चा पाएर बसिएछ अरे, यस्तो यस्तो कुराहरू मस्तै नराम्रो शब्दहरू बोलेर सधैँ गाली गरिरहन्थिन्। अनि पछाडि मैले एउटा मोबाइल किनेँ। अनि त्यो मोबाइलमा सिम राखेपछि सेभ भएको नम्बरमा इमोमा जोइन हुने रहेछ। अनि इमोबाट तिनले सधैँ भोइस कलमा नराम्रो नराम्रो गाली गर्ने, तँलाई अझै कसैले लहैन भन्ने के के कुराहरू सधैँ गर्थिन्। अनि मैले फेरि भोइस कल गर्नु पनि नजानेको, लेख्न पनि मलाई टाइम लाग्ने। अनि त्यस्तो गर्दा गर्दै तिनको टर्चर झन् सुन्दा सुन्दै झन् टेन्सन भयो। अनि 3-4 महिना पछाडि मैले अरू साथीहरूको सहयोगमा आएर ब्लक कसरी हुन्छ भनेर अनि ब्लक गर्न पठाएर अनि मैले ब्लक हानिदिएँ। त्यसपछि तिनीसँग कन्ट्याक्ट त भएन,
त्यत्रो कुरा हुँदै गर्दाखेरि श्रीमानले कति बेला पनि बोल्नु भएन हजुरसँग,
नै कहिले नि बोल्नु भएन।
भनेपछि उहाँलाई बोल्न लगाउनु भयो तर उहाँ आफै चाहिँ बोल्नु भएन। अनि पछि फेरि हजुरलाई काठमाडौँतिरबाट कसैले फोन हानेर पनि काठमाडौँमा बोलाउने यताउति काम पनि भयो अरे, तपाईँ जानु त भएन, त्यो पनि सुनेको थिएँ, त्यो चाहिँ के थियो?
त्यो पनि हो। अनि नेपालको नम्बरबाट फोन आयो। अनि पुरुष मान्छे बोल्नु थियो। मेरो त्यतिखेर नि सिम्पलै मोबाइल हुँदै हो। अनि भन्नुभयो हजुरलाई काम लगाइदिन्छु, यस्तो अरे यस्तो अरे, मेरो सबै कुरा बुझे जस्तो गरेर कुरा गर्नुभयो। अनि त्यो मोबाइल किनेपछि धेरैचोटि कुरा गर्नुभयो। अनि मैले पनि होला काम गर्ने, अब कतिसम्म माइत बसेर पुग्छ र जानु पर्ला भन्ने सोच गरिसकेको थिएँ। अनि मैले भने काठमाडौँ त म एक्लै आउनु सक्दिनँ, मैले देखेकी पनि छैन भनेको, भाइलाई लिएर आउनु, भाइलाई पनि सरकारी जागिर लगाइदिन्छु भनेर भन्नुभयो उहाँले। अनि के थाहा छैन।
त्यो भन्ने मान्छेको थाहा छैन।
त्यसपछि त्यो त्यस्तै कुरा गर्दा गर्दै मैले पनि जाने निर्णय गरिसक्न लागेको थिएँ। अनि त्यो क्यामेरावाला मोबाइल भएर सिम राखेपछि त्यो नम्बर पनि इमोमै जोइन हुनु। एक दिन म खेतमा काम गर्दै थिएँ, फोन आयो इमोमा भिडियो कल। अनि उहाँको मुढा गोलो थियो, मगर जस्तो हुनुहुन्थ्यो। अनि उहाँले भन्नु, तपाईँ यस्तो राम्रो मान्छे, यति सिधा मान्छे, जहाँ जे गर्दै हो त्यही काम भन्ने, तपाईँ यस्तो हुनुहुँदो रहेछ, यस्तो यस्तो मान्छेले मलाई नम्बर दिएर अनि उहाँलाई यस्तो गरेर काठमाडौँ झिकाएर यता न उता बनाइदिए भन्न खोज्नु भएको थियो। मैले को हो त्यो मान्छे भन्दाखेरि त्यो मान्छे झापातिर पर्छ, तपाईँकै आफन्तले नै गरेको हो यो, तपाईँको बुढाले त्यो केटीलाई यस्तो यस्तो भनेर भन्न दिएर अनि 1 लाख कति पैसा दिन्छु यस्तो यस्तो गराइदे भन्नुको भनेर यस्तो कुरा सुन्दा सुन्दै मैले त्यो फोन काट्दै धेरै कुरा सुन्न पनि सकिनँ। अनि म घर गएँ। त्यतिखेर नि मलाई ब्लक गर्न आउँथेन। अनि घर गएर त भाइलाई, भाइ यो नम्बरमा ब्लक गरिदे यस्तो यस्तो भने। अनि त्यतिखेर हामीले जाऊँ भनेर जाने निर्णय गरिसकेको थियौँ। मम्मीहरूलाई सबैलाई कुरा गरेर अब काम गर्न जाऊँ भनिसकेको थियौँ। अनि त्यो त्यस्तो भनिसकेपछि अनि त्यो नम्बर पनि ब्लक गरिदिएँ। अहिले जस्तो थाहा भएको भए त अब मिडिया आउँदी देखाउनु हुन्थ्यो, त्यो नम्बर राखेको भए, भोइस कलहरू राखेको भए थाहा पनि भएन।
तर हजुरको श्रीमानले नै यो सबै षड्यन्त्र गरेर हजुरलाई जो अहिले बिहे गरेको भनेर भनिएको छ उसलाई लगाउँदाखेरि हजुर दायाँ बायाँ गर्ने सङ्केत नपाइसकेपछि फेरि अरू मान्छेलाई प्रयोग गरेको देखियो पैसा तिरेर।
अब त्यही हो कि उहाँबाट त हामीले केही पनि बुझे होइन।
होइन, उहाँले त फोन गर्नुहुन्न, तर जसले फोन गर्यो उसले भनेअनुसार त होइन।
उसले भनेअनुसार त्यो केटीले हो यस्तो यस्तो भनेर भनेको हो। अब त्योसँग हाम्रो प्रमाण पनि छैन, त्यो भनेर पनि साध्य हुन्न। त्यो मोबाइल पनि फुट्यो पानीमा परेर।
जुन श्रीमानले 8 वर्षदेखि छोड्नु भएको छ अथवा फर्किनु भएको छैन, अनि यसरी बिचबिचमा यसरी टर्चर गरिरहनु भएको छ भनिसकेपछि त आगामी दिनहरूमा पनि त हजुरले उहाँलाई नै पर्खेर यहाँ बसिराख्दाखेरि यसले मेरो दायाँ बायाँ बाटो छोडिन, होइन, दायाँ बायाँ गरिन, यो अझै पनि मलाई पर्खेर बसी भन्ने प्रकारले त उहाँले फेरि अझै पनि त अरू षड्यन्त्र गर्न सक्ने सम्भावना नि त देखियो नि आगामी दिनमा, होइन र?
त्यो कुरा बुझ्दा त त्यस्तै देखिन्छ र अहिलेसम्म उहाँले एकचोटि मेरो लागि त सम्झिनु भएन, आफ्नो छोराछोरीको लागि पनि सम्झिनुहुन्न। कहिले जाली र बल्ल आम्ला भने जस्तो गरेर भन्नु
त्यस्तो गर्नुला जस्तो लाग्थ्यो तपाईँलाई?
नै। पहिला त त्यस्तो गर्नुहुन्थेन। मैले विश्वास गर्थेँ उहाँलाई, उहाँले पनि मलाई विश्वास गर्नुहुन्थ्यो।
नानी बाबुहरूले त सोध्छन् होला त।
पहिला पहिला बाबु 3 वर्ष पुरा पुगेर 4मा लाउँदाखेरि जानुको, अनि बाबुले सोधिरहन्थ्यो। बाबुले त 3 वर्षमा भेटेको थियो, देखेको थियो, अनि सोध्थ्यो, अनि धेरै कुरा गर्थ्यो बाबु बाको। अनि यस बाबाको कुरा गर्दै पनि कति खुसी हुन्थ्यो। आजभोलि त त्यति उस गर्दैन। नानीले सोध्छ कहिले कहिले, त्यही पनि बुझ्ने भइसक्यो।
तपाईँलाई अझै पनि लाग्छ आउनुहुन्छ फर्केर, मलाई मेरो बालबच्चालाई सम्हाल्नुहुन्छ भन्ने प्रतीक्षा त छ अझै पनि हजुरलाई त?
हामी त त्यही प्रतीक्षामै बस्यौँ आजसम्म। अब उहाँले के गर्नुहुन्छ भन्ने त थाहा छैन।
जुन यत्रो षड्यन्त्र गरेका कुराहरू आए होइन, हजुरको आफ्नै फोनमा आए, यी सबै षड्यन्त्र हुँदै गर्दाखेरि मेरै श्रीमानले त्यो गर्न सक्यो होला भन्ने लाग्छ?
नै, मलाई त विश्वासै लाग्दैन। सम्पर्कमा नआउँदा अनि मलाई त उहाँले बिहा गरेर भए नि एउटा श्रीमतीको साथमा हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर छोराछोरीलाई पनि नसम्झिँदा त हो कि नि लाग्छ।
घरतिर हजुरको सम्बन्ध कस्तो छ?
घर नि ठिकै छ सम्बन्ध, खासै त्यस्तो मेरो नाति नातिना हुन् भनेर पनि अब त्यस्तरी साथ सहयोग गर्नुहुन्न। अब जेठाजुहरू हुनुहुन्छ, मेरो भाइका छोराछोरीले दुःख पाए कि के गरे, के खाए, के लाहन्, कहाँ के गर्दैछन् भनेर कहिले सोचखोज गर्नुहुन्न। र अहिले 8 वर्षसम्म भाइ हराउँदा जेठाजुहरूले पनि कहाँ छ के छ भनेर खोज्ने सोध्ने गरिदिएको भए अलि पहिले पनि आउनुहुन्थ्यो होला। उहाँहरूलाई पनि के वास्तै छैन, जे गरे नि गर्छ, जहाँ गयो भने जान्छ, पहिला गयो भने जान्छ, केही मतलब छैन।
हजुरहरूको पनि मतलब भएन, भाइको पनि मतलब भएन उहाँहरूलाई।
छैन,
माइततिर चाहिँ कस्तो छ हजुरको सम्बन्ध?
ठिकै राम्रै छ माइततिर।
अहिले हजुरलाई यहाँ समस्या परिराख्दाखेरि साथ सपोर्ट प्रदान गर्नुभएको छ? नानी बाबुहरूलाई पढाउनु त भएको छ नि?
हजुर,
कतिमा पढ्दैछ बाबुले?
6मा।
6मा। नानुले?
3मा।
3मा। कति वर्षको भयो अरे नानु?
6।
7 वर्षमा भयो। अब मङ्सिरमा 8 7 पुगेर 8मा लाउने हो नानी। बाबु 11 पुगेर मङ्सिरमा 12मा लाउँछु।
बाबुले त देख्यो नि बाबालाई होइन? अहिले त याद आउँदैन, 3 वर्षको मात्रै थियो त्यति बेला।
3 पुगेर 4मा लगाइसकेको थियो, यो मङ्सिरमा 4मा लाथ्यो। अनि उहाँ माघमा आउनुको याद गर्थ्यो पहिला, आजभोलि त याद भयो नि कुरा गर्दिनँ, पहिला बहुत कुरा गर्थ्यो। अनि स्कुलहरूमा बर्थडेहरू भयो भने अनि अरूको जेठीले त यस्तो मिठाई ल्याइदिएर आउनुहुन्थ्यो नि मम्मी साथीको उसले भन्ने धेरै कुरा गर्थ्यो। आजभोलि त गर्दैन।
है, यिनै कुराहरूले हो नि सबैभन्दा दुःख लाग्ने, पीडा हुने आफूलाई होइन, मन छुने कि एक्लो जीवन पनि भएन। यति राम्रो सुखी परिवार रहेछ, एक छोरा एक छोरी होइन, त्यो पनि त्यो अवस्थामा त्यो पिरियडमा माया प्रेमले नै गरेको विवाह कसरी भुल्न सक्नुभयो होला? उहाँको नाम चाहिँ सोधिनँ मैले, के थियो उहाँको नाम चाहिँ?
नारायण पल्ली हिमाल हो।
फोटो नै छ होला नि उहाँको हजुरसँग त?
पहिलेको फोटोहरू थियो हाम्रो मसँग, अहिले उहाँको साथीले फेरि पठाइदिएको एउटा मोबाइलमा पनि छ फोटो।
अहिलेको फोटो पनि आएको छ मोबाइलमा।
अहिले भन्दा नि
भन्नाले हुन त सुरक्षित हुनुहुन्छ, उहाँ मलेसियामा हुनुहुन्छ भन्ने चाहिँ ढुक्कै भयो यो कुरा चाहिँ त होइन, साथीले फोटै पठाएपछि त
1-1.5 वर्ष अगाडि चाहिँ मलेसियामै हुनुहुन्छ भन्ने थाहा थियो साथीहरूबाट, इलिगलमा हुनुहुन्छ अनि एउटा केटी पनि साथमै छ, सँगै बस्छन् भन्ने कुरा पनि थाहा थियो। त्यसपछि अहिले चाहिँ अब उहाँहरू नेपालै आएर कतै बस्नुभयो कि उही मलेसियामै हुनुहुन्छ थाहा छैन।
थाहा छैन। योभन्दा अगाडि पनि उहाँलाई भेटेका थियौँ अघिल्लो साल होइन, अघिल्लो साल एउटा राहत कार्यक्रम थियो जुन लकडाउनको पिरियडमा, त्यति बेला पनि भेट्दाखेरि अलिकति जानकारी गराएर उहाँलाई सम्पर्कमा आउनु होला भनेर अनुरोध पनि गरेका थियौँ होइन। त्यति बेला उहाँको भिडियोहरू सामूहिक रूपमा थियो, व्यक्तिगत रूपमा उहाँको कुरा थिएन, तर उहाँले थोरै भए पनि आफ्नो पीडाहरू राख्नुभएको थियो। त्यति बेला नारायण पल्लीजीको बारेमा नाम मात्रै लिएका थियौँ, उहाँको को हो के हो फोटाहरू सार्वजनिक गरेका थिएनौँ। त्यति भए पनि उहाँले आफ्नो परिवारलाई सम्झन सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई अवश्य पनि लागेको थियो, सम्झनु पनि भएको रहेछ नि त्यति बेला। तर के भयो त्यसपछि?
त्यति बेला त्यो इन्द्रेणीमा गएको लगभग 3 दिन 4 दिन पछाडि उहाँले फोन गर्नुभएको थियो मलेसियाको नम्बरबाटै। अनि पहिला बाबुले फोन उठायो अनि तेरो मम्मीलाई दे भन्नुभएछ। अनि त्यसपछि म उता पल्तिर के गर्दै थिएँ, अनि यसले मम्मी कसको फोन आयो भन्दै लैदियो। अनि मैले हजुर को हो र भन्दा बित्तिकै कसले मिडियामा जान भनेको भन्दै के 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 भन्नुभयो। अनि राम्रोसँग पनि बुझिएन। अनि फेरि अर्को नम्बरबाट हान्नुभयो, त्यो पनि बुझिएन। मेरो मोबाइल पनि पुरै उस भएको थियो, राम्रो थिएन। अनि त्यसपछिबाट फोन गर्नु भएन। अनि छोरासँग नि अब
तपाईँको नम्बर त राख्नु भएको रहेछ नि फेरि।
मेरो नम्बर त पहिलेदेखि नै मैले त्यही सिम चलाउँछु, 9-10 वर्ष भइसक्यो।
फोन हानेर उल्टो गाली गर्नुभयो तपाईँलाई।
हजुर, उल्टै गाली गर्नु, चर्केर बोल्नुभएको थियो। त्यतिखेर मात्रै 8 वर्षमा पोहोर साल त्यतिखेर मात्रै 2-3 शब्द सुनेको, त्यसभन्दा अगाडि पछाडि हामीले बोलियो केही सुने छैनौँ। त्यतिखेर नै उहाँको राम्रो
त्यो गाली गरेरै भन्दाखेरि पनि धेरै समयपछि आवाज सुन्दा नि खुसी लाग्यो होला त हजुरलाई त।
खुसी लाग्थ्यो। अनि फेरि मैले त्यही नम्बरमा डायल गरेर पनि हान्न प्रयास गरेँ, तर फोन लागेन। अनि उहाँले अब त्यस्तो राम्रो मन भएको भए त छोराले फोन उठाउँदाखेरि बाबु के गरे होस्, कहाँ छौ, के गरे हौ, लकडाउन थियो पोहोर भने भन्नुहुन्थ्यो होला।
हो त।
अनि एक्कासी तेरो मम्मीलाई दे भन्नुभएको, अरू केही भन्नु भएन। मैले को हो र भने, अनि छिटो दे भनेपछि अब यसले त अरू कसैको पनि फोन होला कि भन्ने सोचे होला। अनि हतार हतार म सिम फोन लगाइदिएको थियो। अनि म बोलेको त्यति मात्रै हो, त्यसपछि कुराकानी केही पनि भएन।
र अब अहिले चाहिँ फेरि पनि प्रतीक्षा थियो, प्रतीक्षा छ नै अझै पनि। र आज नचाहँदा नचाहँदै हजुरको फोटो नै सार्वजनिक गर्दैछौँ। पक्कै नै यो कुराले तपाईँलाई दुःख पनि लाग्न सक्छ, तर यसलाई दुःख मान्ने भन्दा पनि एकपटक तपाईँले आफूले गर्नुभएको गल्तीलाई सुधार्नको लागि पनि यो एउटा मौका पनि हो। भोलिका दिनमा तपाईँ जहाँसुकै रहे पनि, कुनै विश्वको कुनै पनि कुनामा रहे पनि हजुरको श्रीमती धेरै सोझी हुनुहुन्छ होला, केही बुझ्नु भएको छैन होला, यसले केही गर्न सक्दैन भन्ने पनि लागेको हुनसक्छ तपाईँलाई। तर मिडियामै आइसकेपछि अब भोलि अरू धेरै मिडियाहरूले कभरेज पनि गर्लान् यो विषयलाई, त्यसपछि झन् दुःख हुनसक्छ तपाईँलाई नै। यसपछिको कुराहरू के हुन्छन् भनेर त हामीले भन्न अवश्य पनि पर्दैन, पक्कै बुझ्नुभएको छ। यति राम्रो सुखी परिवारलाई अल्पत्र पारेर, घर र घाटको भनौँ न लगभग त्यस्तै अवस्थामा पारेर तपाईँ वैदेशिक रोजगारको लागि ए नानी बाबु आफ्नो श्रीमतीलाई खुसी राख्नको लागि दुई पैसा कमाउँछु भनेरै जानुभएको त होला नि। तर आज यो परिवारलाई बिचल्ली बनाउँदै गर्दाखेरि तपाईँ कसरी रमाएर बस्न सक्नुभएको होला? र आगामी दिनहरू राम्रो ढुक्कसँग म बिताउँछु भन्ने त तपाईँको मनमा पनि नहुन सक्छ। यी सबै कुराहरू देख्दै गर्दा लाग्छ यो भिडियो जति दर्शकले हेर्नुहुन्छ कसैले पनि तपाईँलाई राम्रो त भन्नुहुन्न। नारायण पल्लीजी एकपटक उहाँको नम्बर अहिले पनि त्यही छ नि होइन, त्यही नम्बर छ। तपाईँले उहाँलाई फोन गर्नुहोस्, भिडियो हेरिसकेपछि उहाँलाई फोन गर्नुहोस्, उहाँसँग राम्रो कुरा गर्नुहोस्, नेपाल फर्किने कुरा गर्नुहोस्। हामीले त्यो खबर सुन्दा साथ यो भिडियो हटाउनेछौँ तपाईँहरूको लागि, तपाईँलाई सम्पर्कमा ल्याउनको लागि मात्रै यो गरेका छौँ। तपाईँको आफ्नो परिवारको सायद तपाईँले त हेर्न पनि चाहनु भएको छैन पो कि, तैपनि एकपटक हेर्नुहोस् बाबु, एकपटक अनुहार देखाइदेऊ त, देखाइदेऊ। कत्रो थियो बाबु त्यति बेला बाबा जाँदाखेरि?
सानै थिएँ।
सानै थियो है।
सम्बन्ध राम्रो थियो, मलाई घर परिवार धेरै, अनि घरमा भने जस्तो नै, अनि माइतै बस्न नि पठाउनु भएको थियो। एकचोटि आएर म गएर अब पैसा बचत गर्छु, आएर केही गरौँला, अलि स्कुलको नजिकै पसल ससल खोलेर बसौँला भन्दै जानुको केही बिग्री होइन, घर आउनु, घर आउनु। हामी यत्रो 8-8 वर्ष त कुरेर बस्यौँ, अझै कति वर्ष तडपिने हो हामी। यदि उहाँ सँगैसँगै खुसी हुनुहुन्छ भने पनि उसलाई नै लिएर आउनु, म तँसँग खुसी छैन भने पनि नेपालको कानुन बमोजिम जे हुन्छ त्यही गरेर आफ्नो आफ्नो बाटो गरेर बसौँ भने पनि म राजी खुसी छु। तर यी छोराछोरीको भविष्यको लागि यी छोराछोरीलाई मैले बाउ चिनाउनु छ, छोरीले अझै बाउ बाउ देखेकी छैन। बाउको अधिकार छोराछोरीलाई बाउको हक अधिकार दिलाउनु छ। यस्तो कोरोनाको महामारी चलिरह, मृत्युको सिजन चलिरह, भोलि मलाई केही हुन नि सक्छ, हजुरलाई केही हुन नि सक्छ। यी छोराछोरी कहाँ जाने? मैले बाउ नै नचिनाइदिएर मरिहाल्यो भने पनि भोलि छोराछोरीले कसलाई बाउ भन्दै खोज्दै जाने, घर परिवारले सोध्ने खोज्ने केही गर्दैन। म त त्यही भन्छु, आउनु, त्यहाँदेखि उसलाई छोड्नै नसक्ने भए पनि लिएर आउनु। हजुर खुसी हुनुहुन्छ भने म पनि खुसी साथ बस्न सक्छु। बरु जति दुःख भयो भने मैले दुःखै गरेर खान्छु, आएर छोराछोरीको हक दिलाइदिनु, म त त्यही भन्न चाहन्छु। आजसम्म 8-8 वर्ष कुरेर बस्यौँ, अझ कति बस्ने हो हजुर? विदेशमा मोज मस्ती गरेर पैसा कमाएर बस्ने, दिन रात हामीले दुःख गरेर दुईवटा छोराछोरी के गरेर पाल्ने हो? दिन दिन छोराछोरीको पढाइ खर्च बढ्छ, सबै कुरा बढ्दै जान्छ। एक एक सालको फिस तिर्न नसकेर अहिले छोराछोरीलाई पोहोरको लकडाउन भयो, काम चलेन। मेरो अहिले पनि बिचमा लकडाउन भयो, अलिअलि काम चलेको, खाना भाडा तिर्न ठिकै भयो। अहिले सरले भर्ना पनि गर्दिनँ भन्नु थियो, अनि सरसँग हेड सरसँग कुरा गरेर महिना महिना 500 1000 कति हुन्छ ल्याएर दिनुहोस्, अहिलेलाई भर्ना गरिदिन्छौँ भनेर अहिले अस्ति गएर भर्ना गरिदिएँ। गाह्रो छ एक्लै सङ्घर्ष गरेर छोराछोरी पाल्न, बरु छोराछोरीको लागि त केही गर्नुहोस्, म त्यही भन्न चाहन्छु।
नानुको नाम के अरे?
अनुपल्ली।
अलि सर।
अनुपल्ली मगर।
अनुपल्ली मगर। बाबालाई देखेको छ? फोटोमा त देख्यो होला नि।
फोटोमा देखेको छु, देखेको छैन।
साँच्चै अगाडि चाहिँ देखेको छैन। देख्न मन लागेको छ? लागेको छ। ल भन नि त, बाबाले हेर्दै हुनुहुन्छ होला, आउनुहोस् बाबा भनेर भन त। तिमीले भनेपछि आउनुहुन्छ कि?
आउनुहोस् बाबा, मलाई देख्न मन लाग्छ, आउनु।
हुन्छ है, बाबुले त भनिसक्यो है। नारायण पल्ली जे अहिले पक्कै पनि यो भिडियो हेरिसकेपछि अलिकति नमजा नरमाइलो पनि लाग्यो होला, तर यो सबै हुनुको पछाडि त तपाईँ आफै हो कारण त। अझै पनि केही बिग्रेको त छैन नि, बुझ्नु भएको छ। तपाईँलाई नै पर्खेर बसिरहनु भएको छ, कति मिठो कुरा गर्नुभयो। जोसँग तपाईँ खुसी हुनुहुन्छ त्यस्तै खुसी हामीलाई पनि दिनुहोस्, बरु उसलाई पनि लिएर आउनुहोस्। कानुनी प्रक्रियाले जे भन्छ त्यही गरौँला। सँगै बसौँ भने पनि म राजी छु, होइन तँसँग बस्दिनँ भने पनि म राजी छु। यति सहजै यो कुरा त पक्कै पनि गर्नुभएको छैन। 8-8 वर्षसम्म तपाईँलाई पर्खेर यी बालबच्चालाई आमा पनि बाबा पनि बनेर हजुरको श्रीमती साँच्चीकै महान श्रीमती पाउनुभएको हो, तर तपाईँले चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईँ फर्किनुहुनेछ। हाम्रो नम्बर त यहाँ छोडिरहेका छौँ, हजुरको श्रीमतीको नम्बर पनि तपाईँसँग छ भन्ने हामीले बुझेका छौँ, पुरानै नम्बर हो, उहाँको नम्बर हामीले यहाँ सार्वजनिक गर्दैनौँ। र अन्य दर्शकहरूको लागि पनि यो एउटा सचेतना पनि हो, किनभने आज नारायण पल्ले मात्रै होइन, जो वैदेशिक रोजगारमा जानुभएको धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू, अधिकांश त म सुन्ने गर्छु मलेसियामा गएका हाम्रा दाजुभाइहरू कम्तीमा 5 वर्षभन्दा अगाडि त नेपाल फर्किने कुरै गर्दैनन्। कारण के भन्ने कुरा पनि धेरैलाई थाहा छ। आज तपाईँको खबर सार्वजनिक गर्दै गर्दाखेरि ती तमाम नेपालीहरूलाई पनि भन्न मन लागेको छ कि तपाईँहरू आफ्ना बाल बालिका, घर परिवार, आमा बाबाको खुसीको लागि दुई पैसा कमाउनलाई जानुभएको होइन र? अन्य कुराहरू त नेपालमै पनि त हुन्थ्यो होला त। दोस्रो बिहे गर्नै मन लागेको भए पनि नेपालमै पनि त हुन्थ्यो होला, इलिगल भए पनि। विदेशमै गएर दोस्रो बिहे गर्न पर्ने अवस्था त थिएन होला। कतिपय अवस्थामा विदेशमा गएर जहाँ रक्सी खाएर झैझगडा गरेका खबरहरू पनि सुन्छौँ। झगडा गर्नकै लागि विदेश त जानु पर्दैन थियो होला।
जुन कारणले जानुभयो ती सबै बिर्सेर अरू कुरामा फस्दै गर्दाखेरि त्यसको असर घर परिवारलाई परिरहेको छ भन्ने कुरा आज हामीले झरना केसी अथवा झरना पल्ली मगर र उहाँको दुईजना बच्चाहरूलाई राखेर गऱ्यौँ। यसबाट धेरै दर्शकहरूले आफूले पनि यो भिडियोबाट धेरै कुरा सिक्न सक्नुहुनेछ भने हाम्रो एउटै उद्देश्य भनेको नारायण पल्लीको श्रीमती र बालबच्चा जो श्रीमानसँग अथवा आफ्नो बाबासँग 8 वर्षदेखि सम्पर्कमा हुनुहुन्न, सानो नानी त जन्मनु नै भएको थिएन, पेटमा छोडेर जानुभएको रहेछ। यिनै कुराहरू प्रस्तुत गऱ्यौँ। सबैभन्दा हाम्रो अपेक्षा भनेको नारायण पल्लीजी सम्पर्कमा आउनुहुनेछ, नेपाल फर्किनुहुनेछ, फर्किनुहोस् भन्ने यही कामना गर्न चाहन्छौँ। र आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। जसले नारायण पल्लीजीलाई चिन्नुहुन्छ मलेसियामा, उहाँसम्म यो भिडियो पुर्याइदिनु होला, यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।